जयमसिह तपाईँहरूलाई फेरि पनि धेरै दिन पश्चात म तपाईँहरूको माझमा आज एउटा शीर्षकलाई लिएर आएको छु कि आजको शीर्षक चाहिँ अनन्त मृत्यु भनेको के हो। यो शीर्षकलाई लिएर आएको छु कि हामीलाई बाइबल धर्मशास्त्रलाई यसरी भन्दछ कि यूहन्ना 3:36 पदमा जसले चाहिँ क्रुसमाथि विश्वास गर्दछ अथवा आफ्नो पापलाई स्वीकार गरी मेरो प्रभु र मुक्तिदाता भनिकन आफ्नो विश्वास, आफ्नो भरोसा ख्रीष्टमाथि राख्दछ अनि उसले आज्ञापालनहरू गर्दछ, त्यससँग चाहिँ अनन्त जीवन छ। र यदि उसले चाहिँ आफ्नो पापलाई पनि स्वीकार गर्दैन अनि मेरो प्रभु र मुक्तिदाता भनिकन क्रुसलाई विश्वास गर्दैन भने त्योसँग अनन्त जीवन छैन। यसको मतलब उसँग चाहिँ अनन्त मृत्यु छ, हामीलाई यही बताउँदछ। मैले तपाईँहरूलाई यो भ्रममा पार्नको लागि मैले कसैले को कुराहरूलाई सापाटी लिएर भनिरहेको छैन कोट गरेर, तर मैले त्यो भनिरहेको छु कि यो त पवित्र शास्त्र, धर्मशास्त्र बाइबलबाट लिएको हो। यो त पवित्र धर्मशास्त्रले हामीलाई बताउँदछ कि आज जसले चाहिँ पुत्रमाथि विश्वास गर्दैन उसँग चाहिँ अनन्त जीवन छैन भनिकन। र यो कुराबाट हामी स्पष्ट हुनुपर्दछ कि त्यहाँ नरक, त्यहाँ स्वर्ग र नरक छ। अनि हामी मत्ती 25 अध्यायमा हेर्ने हो भने त्यहाँनिर हामीले बताउँदछ कि मानिस कि त स्वर्ग, यसको मतलब चाहिँ अनन्त जीवनमा कि त प्रवेश गर्दछ कि त अनन्त मृत्युमा प्रवेश गर्दछ भनेर हामीलाई बताउँदछ। र हामीले यहाँ बुझ्ने हो भने चाहिँ परमेश्वरले पापलाई लिएर एकदमै गम्भीर हुनुहुन्छ। आज के तपाईँ हामी हाम्रो आफ्नो पापलाई लिएर गम्भीर छौँ? यदि छैनौँ भने प्रिय मित्रहरू, फेरि पश्चाताप गरौँ, ख्रीष्टमा फर्कौँ। केवल ख्रीष्टमा मात्रै अनन्त जीवन छ। यदि हामी हाम्रो पापलाई लिएर खेलाइचीको रूपमा लिइरहेका छौँ भने प्रियहरू, म एकपटक भन्न चाहन्छु फेरि पनि तपाईँ हामीसँग अनन्त मृत्यु छ। त्यसै कारणले गर्दा पश्चाताप गर्नुहोस्, आफ्नो पापलाई लिएर एकदमै गम्भीर हुनुहोस्, पापलाई घृणा गर्नुहोस् अनि ख्रीष्टमा आउनुहोस्। केवल ख्रीष्टमा मात्रै तपाईँको पापको क्षमा छ र अनन्त जीवन पनि ख्रीष्टमा मात्रै छ। त जयमसिह। तपाईँलाई यो छोटो भिडियो कस्तो लाग्यो कृपया तपाईँले प्रतिक्रिया दिनुहोला।